एउटा यो दार्जिलिङ GNLF branch कार्यालयमा एउटा सानो एउटा दस्तुर हामीले निभाउने एउटा प्रयास गऱ्यौँ। सदर 1 सदर 2 का हाम्रा जुन प्रकारको आयोजक कमिटीको तर्फबाट यहाँहरू सबै आज जति पनि हाम्रा ब्रान्च अध्यक्ष आउनुभएको छ उहाँलाई पनि हामी स्वागत जनाउँदै, त्यसरी हामीले टाउन कमिटीका हाम्रा जति पनि हाम्रो प्रेसिडेन्ट साहबदेखि लिएर जति पनि हुनुहुन्छ यहाँहरूलाई पनि यो कार्यक्रममा स्वागत जनाउँदै, GNW का जति पनि कार्यकर्ताहरू छ सबैलाई हामी स्वागत जनाउँदै, त्यसरी नै जनचेतना, GNSF र युथ जति पनि हाम्रो भातृ सङ्गठनहरू छन् सबैलाई हामी चालक सङ्गठन सबैलाई हामी यहाँनिर यहाँहरूलाई आजको यो कार्यक्रममा स्वागत जनाउँदै, अब हामी यो समय यहाँको जुन प्रकारको यो कोभिडको परिस्थितिले गर्दा हामीले ठुलो गर्न सकेनौँ र त्यसलाई हामीले ध्यानमा राखेर जुन प्रकारले आफ्नो प्राणको आहुति दिएर हाम्रो आफ्नो अस्तित्व र चिनारीको निम्ति अनि माटोको निम्ति आफ्नो प्राणको आहुति दिनुभयो, उहाँहरूलाई स्मरण गर्दै हामी सबैजना एकपल्ट उठेर आफ्नो आफ्नो धर्म अनुसारले उहाँहरूलाई 2 मिनटको प्रार्थना चढाइदिने शहीदको सपना पुरा होस् भनेर हामी यहाँहरूलाई निवेदन गर्दछौँ।
आज एउटा महत्त्वपूर्ण दिन हो। 35 साल यो दिनमा कालिम्पोङमा हाम्रो आमाहरू, नारीहरू, हाम्रो युवाहरू, बाबाहरू निक्लेको थियो। एउटा नन भाइलेन्ट प्रकारले एउटा पोलिटिकल डेमोन्स्ट्रेसन गरेको थियो। तर त्यो दिन यस्तो अप्रिय घटना भयो, कतिजना हाम्रो दाजुभाइहरूले आमाहरू गुमाउनु पर्यो। अनि यही सम्झनामा आज GNLF party उहाँहरूको त्याग बलिदान हैन को निम्ति हामी एकदमै उहाँहरूलाई यो दिन सोचिरहेको छौँ। बिहानै उठेर अध्यक्ष मोहन घिसिङसँग कुरा गरेर मैले बिहानै हाम्रो शहीद गङ्गा माया उहाँको फोन नम्बर हामीले खोजेर उहाँको छोरासँग बात मारेर अनि उहाँको छोरालाई बाचा गरेर कि त्यो समयमा हामी गोर्खा जाति यहाँ दार्जिलिङको सबै बासो बसो गर्ने एक कट्ठा भएर गोर्खाल्यान्डको आवाजमा हामी सबै एक कट्ठा भएर हामी अघि बढेको थियो। तर आजको दिनमा जनता सब एक छ, साइलेन्ट मेजोरिटी भनेको सबै एक छ, तर यहाँ हामी टुक्रा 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 चाहिँ भएको चाहिँ हाम्रो पार्टी र नेतृत्वको कारणले गर्दाखेरि। अनि मैले बाचा गरेँ मेरो अध्यक्षको निम्ति, GNLF पार्टीको निम्ति, गङ्गा मायाको छोरालाई, अनिताको छोरालाई कि हामीले उहाँहरूको आमाहरूको यो दिनको बलिदान मोहन घिसिङ, GNLF party अनि स्वयं हामी हाम्रो परिवारले चाहिँ इमान्दारपूर्वक यो बलिदान नबिर्सिकन इमान्दारपूर्वक यो जेनेरेसनले, हाम्रो बाउ आमाले जे गर्नु भएको थियो तर यो जेनेरेसनले चाहिँ हामी लागि पर्छौँ। अबदेखि कहिले पनि गङ्गा माया नजन्मोस्, शहीद नहोस्, अन्धकार नहोस् हाम्रो पहाडको परिवारलाई। तर हामी छोराहरू अब आमाहरूभन्दा, बाबाहरूभन्दा, बाजेहरूभन्दा अब छोराहरू यो जेनेरेसनले चाहिँ उहाँहरूको सोच विचार त्यो दिन 35 साल अगाडि जुन चाहिँ सोचेर घरबाट निक्लेर गङ्गामायाज्यू अनि उहाँको साथीहरू निक्लेर जुन चाहिँ सोच विचार र भिजन राखेर आएको थियो, आजसम्म डामाडोलै छ।
डामाडोल छ। हुनु त उहाँको नाममा हाम्रो पूर्व अध्यक्षले एउटा राम्रो खाले इन्डियामा नभएको जस्तो एउटा रक गार्डन गङ्गामाया पार्क उहाँको नाममा गरिदिनु भएको थियो। उहाँको श्रद्धाञ्जली स्वरूप बिर्सेको थिएन हाम्रो अध्यक्षले। तर उहाँ कति कारण यही पोलिटिकल कुटनीतिले गर्दाखेरि हाम्रो लक्ष्य आजसम्म पुगेको छैनौँ। मैले छोराहरूलाई त्यही भने, हाम्रो शहीदको छोराहरूलाई कि मोहन घिसिङ जीएनएलएफ पार्टी अनि स्वयं हाम्रो परिवारले बाचा गर्छौँ कि इमान्दारपूर्वक यताउति नबिर्सेर, ललिपप जिटिए यस्तो सानो सानो व्यवस्थामा नबिर्सेर हाम्रो लक्ष्यपट्टि चाहिँ हामी इमान्दारपूर्वक काम गर्छौँ। हाम्रो ज्यान गयो भने के छैन, तर हामी चाहिँ हाम्रो जनताको ज्यान कहिले पनि अब शहीद नहोस्। जानु ज्यान छ भने नेतृत्वको जाओस्, के छैन त्यसमा। तर उहाँहरूको 35 सालको बलिदान आज उहाँहरूलाई हामी सम्झिरहेको हुन्छ, सोचिरहेको हुन्छ। अनि मेरो नम्र निवेदन उहाँहरूको लागि सम्झनामा उहाँहरूको निम्ति अलिकति भए पनि आज पूजा जस्तो भनौँ, पूजा स्वरूप 7 बजेर 7 बजी घर घरमा, अनि यो जेनेरेसनको लागि यो जुन चाहिँ हामी अगाडि निक्लिरहेको छ हाम्रो लागि पनि प्रार्थनामा यो सोच विचार, यो भिजन, शहीदहरूको भिजन हामीले फत्ते गर्नु सकोस् भनेर यो जेनेरेसनको लागि पनि अलिकति सम्झना र प्रार्थना गरेर 7 बजेर 7 बजी घरमा, बाहिर ढोकादेखि बाहिर होइन, घर घरमै हामीलाई अनि शहीदलाई सम्झना गरेर उहाँहरूको बलिदान जुन चाहिँ आजसम्म उहाँहरूको बलिदानको टुङ्गो लागेको छैन, यो छोराहरूले गर्नु सकोस् भनेर प्रार्थना गरिदिने मेरो आह्वान छ। धन्यवाद।
दाजु, यो के लाग्छ तपाईँलाई, यो पिपिएसले के शहीदहरूको सपना पुरा हुन्छ होला जुन चाहिँ तपाईँले उठान गर्नुभयो?
दामी क्वेसन हो होइन। त्यसमा आज हेर्नुहोस्, पिपिएस भन्दा अहिले पर्मानेन्ट पोलिटिकल सोल्युसन होइन, राम्रो सुन्दैन पिपिएस, कहाँ गोर्खाल्यान्ड कहाँ पिपिएस। तर यही पिपिएसभित्र, यही संविधानभित्र हाम्रो जुन चाहिँ सपना गोर्खाल्यान्ड, पिपिएस नभन न गोर्खाल्यान्ड भन न, हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसन गोर्खाल्यान्ड आजको दिनमा भएन भने हामी पनि मूर्ख त हुनु भएन नि त। यो 15 सालमा 1 पोइन्ट एजेन्डा भनेर होइन, त्यही कुरा आयो नि त। हामीले सेन्टरसँग एउटा रिलेसनसिप राखेर धम्की दिएर छोड्छु भनेर छोड्नु भनेको त के हो, सजिलो कुरा हो। तर मेलमिलाप गरेर यो पिपिएस जुन चाहिँ छ यो एउटा डिप्लोमेटिक हो। गोर्खाल्यान्ड भन्ने बित्तिकै 1 पोइन्ट भन्ने बित्तिकै हामी के हुन्छ, हामी पिछल्टे हुन्छ। यस्तै गङ्गा मायाज्यूहरू जस्तो 35 साल के भएको छैन, त्यो खाले के भएको छैन। सो हामी डिप्लोमेटिक, एउटा नयाँ जेनेरेसनको त अलिकति क्रिएटिभनेस हुन्छ नि त। पिपिएस भन्ने बित्तिकै यो संविधानले Gorkhaland, union territory, six schedule भन्दा चाहिँ कमजोर चाहिँ हामीले थाप्नु हुँदैन। किन त्यो थाप्यो भने चाहिँ 15 साल अगाडि हामीले सिक्स सेड्युल ल्याइसकेको गोर्खाल्यान्डतिर नजिक हामीले जे गर्छौँ पिपिएस भन्दा राम्रो सुन्दैन, तर जे व्यवस्था हाम्रो यो लालकोटीमा आउँछ त्यो चाहिँ हाम्रो सपना, गङ्गा मायाको सपनाको नजिक जानुपर्छ। तर टाढो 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 आजको दिनमा हेर्नुहोस्, डिजिएचसीबाट सिक्स सेड्युल आउँदै थियो, नजिक जाँदै थियो नि त, तर फर्जी आन्दोलन गरेर होइन हामी कसरी फेरि पिछल्टे भयो। डिजिएचसी भन्दा कमजोर व्यवस्था आइन्दादेखि जीएनएलएफले गङ्गामायाज्यू अनि उहाँको जो शहीदहरूको सपनाको निम्ति हामी पटक्कै दिँदैन, एक दिँदैन, दुई दिँदैन, तिन दिँदैन। जसले जिटिएको सपना देखिरहेको छ, तपाईँहरूको त्यो एक दुई दिनको सपना, गङ्गामायाज्यूहरूको जुन चाहिँ सपना हो, यो पिपिएस, यो कन्स्टिट्युसन, अमित शाहले के भन्यो यहाँ आएर, यो हाम्रो संविधानमा सबैजनाको, भारतमा बसेको सबैजनाको यसमा सल्युसन छ। हामी त्यही विश्वास गर्छौँ। उहाँले आएर जे भनेको थियो, अब काम गर्ने समय आयो, अब मिलेर हामी काम गर्ने अनि शहीदको सपना साकार। आजको दिनमा भोलि नै गोर्खाल्यान्ड हुनु सकेन भने जे चाहिँ आउँछ गोर्खाल्यान्डको नजदिक चाहिँ हुनुपर्छ। यो थोत्रे जिटिए जस्तो पिछल्टे चाहिँ हुनु भएन, हाम्रो टेक त्यही हो।